नमस्ते। र म आज पनि हाम्रो यो ज्ञानेन्द्र साईको ग्रुपमा म आज पनि लाइभमा आइरहेको छु है। नरिसिदिनु होला साथीहरू, मैले हिजो अलिकति हल्का मजाक पनि गरेको थिएँ होइन। त्यतिकै बस भनौँ न, अब कहिलेकाहीँ मजाक पनि गर्नुपर्छ, जोकिङ पनि गर्न सिक्नुपर्छ होइन। मैले जुन अहिले लाइभमा आइरहेको छु होइन, त्यो तर म सिरियसली लिएर आउँदैछु अहिले यो एउटै भिडियो लिएर होइन। र आज मलाई भारतको ठाउँबाट नि कतिपय साथीहरूले पनि होइन कस्तो कस्तो फोटोहरू पठाइरहनु भएको थियो र हामीलाई यदि सक्नुहुन्छ भने नेपाल निकालिदिनुहोस् प्लिज भन्नुभएको थियो होइन। म त कुनै एउटा देशको म एउटा नागरिक हो, एउटा म किनकि म पर्दाखेरि सहयोग गर्ने मान्छे हो होइन। म देशको राष्ट्रपति र म देशको प्रधानमन्त्री त होइन। र पनि म जस्तो ठाउँमा अवस्थामा भयो भने बट म सबै साथीहरूलाई चाहिँ मेरो हृदयबाट नै होइन सबैलाई म हेर्छु होइन, सकुन्जेल मेरो पावरले भेटुन्जेल होइन। अनि म अरू झोले जस्तो लागि होइन, म एउटा ज्ञानेन्द्र साईको लागि लड्ने मान्छे हो, ज्ञानेन्द्र साईले गरेको अभियानको लागि म सपोर्ट गर्ने मान्छे हो होइन। मलाई चाहे मलाई गुन्डा भन्नुहोस्, चाहे मलाई यहाँ त्यहाँ भन्नुहोस्, I don't care, but होइन म अरू जस्तो अनपढ मान्छे पनि होइन। त्यो के अरे अरू त होइन, बट साथीहरू सरी त्यसको लागि चाहिँ अनपढ चाहिँ कुरा आयो होइन। म मङ्गल जस्तो अनपढ मान्छे होइन, किनकि के जनताकै पैसा खाएर जनतालाई नै नराम्रो बोल्ने म त्यो टाइपको मान्छे होइन। म त एउटा पब्लिक हो होइन। र आज मलाई एउटा भनौँ न इन्डियाबाट, यो इन्डिया के भन्ने केरलाबाट कहाँबाट फोन गर्नुभएको थियो, यदि तपाईँहरूले सक्नुहुन्छ भनेदेखि हामीलाई प्लिज नेपाल निकालिदिनुहोस् भन्नुभएको थियो होइन। त्यो साथीले भन्नुभएको थियो, के गर्ने होइन, म हजुरहरूलाई पछि म म्यासेज पनि देखाइदिन सक्छु। र म नराम्रो कुनै यहाँ फेमस बन्न आएको पनि होइन, म कसैलाई नराम्रो बोल्न पनि आएको होइन। बट म यति मान्छेलाई, एउटा मान्छेहरूलाई म गाली गर्न चाहन्छु कि होइन, गाली या अथवा त्यसले मेरो शब्दहरू त्यसले जस्तो सुकै चिजमा मन परोस्, I don't care, but म यति भन्न चाहन्छु, यो केपी ओली बुढाले होइन के गर्नु खोजेको यो साले डेड एक्सपायर बुढाले होइन, किनकि झोलेहरूलाई पाल्न नसक्ने साला खाते साला सुड्डो माछा डेड एक्सपायर भएको मान्छे होइन, डेड एक्सपायर भएको त्यसलाई घाँटे बोलाएको मान्छे होइन। के हामीले विद्या भण्डारी र हामीले केपी ओली बुढालाई कुर्सीमा राखेको के हामीले के तिनीहरूको एउटा नमुनाको लागि हामीले राखेको हो र? भन्नुहोस् गाइस, तपाईँहरूले आफू त हजुरहरू पनि भन्न सक्नुहुन्छ के हामीले केपी ओलीले प्रधानमन्त्री बनाएको यो विद्या भण्डारीलाई हामीले के राष्ट्रपति बनाएको, के उनीहरूको लागि हामीले के उनीहरूलाई हामीले के नमुना बनाउन, नमुना एउटा सोको लागि राखेको र कुर्सीमा राख्नको लागि उनीहरूलाई हामीले के, हामीले त उनीहरूलाई भोट दियो, उनीहरूलाई राष्ट्रपति बनायो, हामीले उनीहरूलाई प्रधानमन्त्री बनायो, के जनताकै पैसा खाने जनतालाई नै हान्नको लागि बनाएको र हामीले त्यो साला कुत्ता त्यो डेस्पायर सुड्डो र सुड्डीको लागि हामीले। अनि त्यो एउटा झोले आउँछ त्यो अनपढ माछालाई बझाङको जङ्गल के जङ्गल, बझाङ भनेको एउटा राम्रो जिल्ला पनि हो, एउटा राम्रो गाउँ पनि हो होइन। बझाङको कुरा गर्नु पर्दामा बझाङको जङ्गलबाट निस्केको एउटा कुकुरको लागि खर्च गर्नको लागि यो केपी ओलीलाई हामीले प्रधानमन्त्री बनाएको हो। त्यो एउटा डिग्री पास गर्यो भन्छ त्यो अनपढले मासालाई, त्यो अनपढ त्यो साले के हो त्यसमा मङ्गल साले खाते चुतिया, त्यसलाई के केपी ओली बुढाको लागि बोल्नको लागि हामी बोलाओस् भनेर चाहिँ प्रधानमन्त्रीको लागि सपोर्टको लागि हामीले कि त्यसलाई हामीले हरेक पैसामा हामीले हरेक सामान किन्दाखेरि हामीले ट्याक्स तिरेको छु के त्यसैको लागि त्यो झोलेहरूलाई चाहिँ सपोर्ट गर्नको लागि हामीले ट्याक्स र अनि हामीले हरेक ठाउँमा पैसा खर्च गरेको हामीले त्यो झोलेहरूको लागि हो र। जुन नेपाली एउटा विदेशमा फस्दाखेरि एउटा सडकमा बसिरहेको छ, यदि उद्धार गर्न नसक्ने प्रधानमन्त्री र राष्ट्रपतिको नाम के छ यहाँनिर? गोबार हो मेरो लागि, साला खातेहरू हो, साला चुतियाहरू। अनि यो आउँछ नि यो साला बझाङको एउटा जङ्गली साला, म आफूले आफूलाई साला महान सम्झिने अनपढ साला केपी ओलीको टोइलेट धोएर साला इङ्ग्लिस बोल्न सिक्ने साले अनपढको मासाला, त्यसले भन्छ डिग्री पास गरे, लाख तेरो डिग्री मासाला, बुझिस्? उसले भन्छ ज्ञानेन्द्र साईले साला ज्ञानेन्द्र साईले के गरिरहेछ अरे, अर्काको पैसा झिकेर दिन सजिलो छ भनिरहेको छ, सजिलो छ अरे ज्ञानेन्द्र साईले दिनलाई।
तर त्यो साले त्यो मासा अनपढ मासाले गोवार त्यो इङ्ग्लिस पनि एउटा ठुटे इङ्ग्लिस हानेर मिडियामा इन्टरभ्यू दिएको जस्तो होइन गान्डु मासाले। तँलाई राम्रोसँग सम्झाइरहेको छु। तर यो लकडाउन खुलेपछि नि हेर मासाले मङ्गलै होइन, तँलाई म ओपनली च्यालेन्ज गर्छु मासालाई, तर तँसँग चाहिँ बचेर देखा मासा। तेरो केपी ओली लगा कि तेरो साला प्रचण्डले लगा, मलाई कुनै मतलब छैन। तर यदि बाइचान्स तँलाई भेट्यो भने तेरो जिन्दगी मासिदिन्छु साला, बुझिस् नि। त साले कुत्ता मासा चप्पल लाएर मासाले काठमाडौँ आएको मान्छे अहिले त डिग्रीको धम्की दिने साला त अनपढ मासाला तँलाई सुहाउँदैन कि, बुझिस्? तँलाई सुहाउँदैन त्यो तँलाई त्यो च्यालेन्ज गर्न तँलाई सुहाउँदैन, किनकि त अनपढले यति धेरै च्यालेन्ज गर्न सुहाउँदैन। एउटा कुरा याद गर, अनपढ साले मङ्गल, तँलाई त्यो पढी लेखेको मान्छेसँग मैले तँलाई अस्ति पनि भनिरहेको थिएँ र पढी लेखेको मान्छेसँग च्यालेन्ज नगर साले, बुझिस् नि। पढी लेखेको मान्छेको दिमाग पनि हुन्छ, बुद्धि पनि हुन्छ, एटिट्युड पनि उनीहरूसँग सबै हुन्छ, बुझिस्। त अनपढहरूले कहिले पनि च्यालेन्ज नगर, बुझिस्। त अनपढहरू हेर तेरो त के भनेर सम्झ यसलाई। केपी ओली बुढा कुरा गरौँ, त्यो साला सुड्डोले कति पढेको अरे 9 क्लास, त्यो पनि जेल बसी बसी पढेको साला, त्यो डेट एक्सपायरमा साला सुड्डोले। अहिले त्यसले के देश बनायो? घरमा ल्याइदियो गफले ग्यास, घर घरमा ग्यास ल्याइदियो, पानी जहाज पुरा बर्खा लागेपछि पुरै घरको किचन घर सबै पानी जहाज नै पानी जहाज हुन्छ। त्यो अनपढ बुढो। अनि त्यो विद्या भण्डारी त्यो साले एउटा मलाई जहाँसम्म लाग्छ त्यो कहाँ जन्मेको आइमी हो त्यो मलाई थाहा छैन होइन, मलाई त्यसको डिटेल पनि मलाई थाहा छैन। त्यो साले सुड्डी आफ्नो पोइ मारेर साला सत्ताको एउटा भनौँ न कुर्सीको लागि पोइ मार्ने आइमी मासाले विद्या भण्डारी साला राष्ट्रपति भन्छ रे मासाले त्यसलाई। अरे यार त्यो राष्ट्रपति होइन, त्यो एउटा ज्यानमा आफ्नो पोइको लागि साला कुर्सीको लागि पोइ मार्ने आइमी हो एउटा त्यो, बुझ्यौ? पोइ मार्ने आइमी हो त्यो विद्या भण्डारी भनेको मान्छे। एउटा कुर्सीको लागि होइन, एउटा पदको लागि पोइ मार्ने आइमी हो होइन त्यो एउटा विद्या भण्डारी। अनि विद्या भण्डारीदेखि त्यो छोडौँ त्यसलाई होइन, त्यो किनकि हामीले एउटा देशको राष्ट्रपति हामीले यस्तो बनाएको रहेछौँ कि किनकि जनताको पैसा खाने र जनताको उत्थान गर्न नसक्ने आइमीलाई हामीले राष्ट्रपति बनाएको रहेछौँ। धिक्कार लाग्छ सर हामी नेपालीलाई अहिले। र अनि केपी ओली बुढो र प्रचण्डले पनि राम्रोसँग सुन मासालाई त अनपढ साले सुड्डोहरू जङ्गाल र जङ्गाली र जमानामा साला के अरे त्यो के भन्छ नि त्यो हात्ती छाप चप्पल लाएर मासाले काठमाडौँ छिरेको साला डेट एक्सपायर मासाले कुत्ताहरू। मेरो पनि कुरा राम्रोसँग सुन, यदि तेरो साइबर केस र तेरो पुलिस फोर्सले मलाई केही पनि गर्न सक्नेवालामा पनि छैन र मलाई हमेसली पनि गर्न पनि सक्दैनस्। बट मेरो एउटा कुरा सुन त मासाले जङ्गलीहरूले होइन, त जङ्गलीहरूको कुराहरू मलाई धेरै सुन्न पनि छैन। अब आइन्दा मैले यो विद्या भण्डारी, यो प्रचण्डेको, यो केपी ओलीको, यो के अरे मङ्गल, यो दिल निशानी, यो साला यो के भन्छ यो पुण्य गौतमी, यो वैशाख गते मर्ने साले सुड्डोहरूमा साला आइन्दातिर भाषा नछुटे होइन। तिमीहरू अब जुन दिन जहाँ ठाउँमा पनि मर्न सक्ने अवस्था आइसकेको छ होइन। जुन साला आफ्नो उत्थान गर्न नसक्ने नेपालीहरू साला भारतमा कति कति सडकमा सुतिरहेको छ। एउटा दुःख पाएको नेपालीलाई, एउटा दुःख पाएर बसेको जनतालाई साला तैँले उत्तरान गर्न नसक्ने त के केपी ओली साले सुड्डो तँलाई प्रधानमन्त्री मान्ने हामीले, के तँलाई भगवान मान्ने? त कुत्तामा साला डेट एक्सपायर साला त्यो चार चारवटा किडनी फेल गरेर के तँलाई हामीले भ्रष्टाचार तेरो लागि हामीले पैसा मात्रै दिने साले? त माछा डेट एक्सपायर बुढो हेर, धेरै कुरा नगर तँलाई माछालाई। त बुढो माछाले यस्तै गरिस् भने त मेरै हातबाट मर्छस् माछालाई। तेरो कार्यकर्ता त्यो झोले छ नि, त्यो झोले माछाले खाते माछा चुतिया माछा चुत साले त्यो एउटा बझाङको जङ्गलबाट छिरेको साला जङ्गली माछाले त्यो के अरे त्यसको नाम मङ्गल, नाम पनि मङ्गल, मङ्गलको दिन बिहाको हामी उसको आमाले एउटा किनकि त्यसलाई मङ्गलको बारमै जन्मेको मान्छे यस्तो पनि हुँदो रहेछ कि होइन। एउटा नेपाली उत्तरान गर्न नसक्ने नामर्द साला हाम्रो नेपालको प्रधानमन्त्री र राष्ट्रपतिको नाममा पैसा र दुनियाँ नेपालीको पसिना चुस्ने एउटा राष्ट्रपति हाम्रो यो छ नि के अरे के भन्छ अरे त्यसो विद्या भण्डारी। अनि यो प्रचण्डे साला 10-10 वर्ष 10-11 वर्ष साला विदेश बसेर, विदेश त के भने जङ्गल बसेर अहिले सत्तामा आउने साले खाते त्यो कुत्ता साला रोल्पाको भनौँ न पश्चिम अञ्चलमा साला त्यसले भन्थे त्यो प्रचण्डले भने, प्रचण्डे चोरले भन्ने गरेको थियो, म पश्चिम अञ्चल यस्तो गर्छु उस्तो गर्छु भनेर। अहिले साला बम जता पनि स्फोट भएर मरेको छ मासालाई खाते मासाला रन्डीको छोरा मासाला। त्यसको जनयुद्धमा जति प्रायः जनता लड्यो नि होइन, जनयुद्धमा जनता लड्यो नि, तर मर्ने त सिर्फ जनता मर्यो, तर कुर्सी र पद पाउने त त्यसको छोरी र बुहारीले पायो नि मासा, त्यसको नातिले त्यसको हरेक मान्छे आफन्तले पायो नि कुरा त्यसको त्यो पदमा चाहिँ कसैले पायो त्यहाँनिर? जनताले पायो। जति मऱ्यो जनयुद्धमा त्यतिखेर कति मानिसहरू मऱ्यो, कति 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 हाम्रो काख ऋतु बनायो, कति कति मान्छे दिदीबहिनीको सिन्दुर ऋतु बनायो साले कुकुरहरूले। अलि गर्न सक्यो मायासाले? गर्न सकिस् मायासाले? प्रचण्डे मायासाले त कुत्ता मासा डेट स्पार त पनि धेरै बाँच्दैनस् मायासाले, सकिस् गर्नलाई? ज्ञानेन्द्र साईको लागि साला बोल्न सक्न आउँछ साला खाते मासा डेट स्पार मायासाले खाते अनपढ मुजीहरू। अनि त अनपढहरूले चोइस गर्ने भनेको मान्छेहरूले अनपढहरूलाई मात्रै हो। अनि यो साले यो आउँछ नि यो साला बझाङको एउटा जङ्गली मासाले जहिले भुक्न आउँछ साले, काठमाडौँको ठाउँमा आएर त्यसले सहर देखेको होला, काठमाडौँको ठाउँमा आएर त्यसले एउटा जुत्ता लाउनु पाएको होला त्यो मायासाले। त मायासाले हेर म मुजी मङ्गले तँलाई म धेरै गफ दिनँ मायासाले, बाइचान्स त मेरो अगाडि परेछ तँलाई म सिधै सिधाइदिन्छु, मेरो त कोही पनि छैन अब, बुझिस्? पैसा मैले पनि करोडौँ कमाएको, तर तैँले जस्तो साला भ्रष्टाचार गरेर कमाएको होइन, मैले एउटा पसिना बगाएर मैले एउटा बिजनेस गरेर मैले कमाएको छु मैले पनि। तर अब मलाई त्यो पैसा कुनै समस्या पनि छैन कुनै मलाई अब होइन। मेरो त जुन मेरो मान्छेहरू गुमाउनु मन थियो, गुमाउनु पर्ने थियो, गुमाइसक्यो। हेलो के भयो? What you guys, एकैछिन है, के भयो? कोही भयो क्या?
ओ सब मेरा चार्जर लिया था। मेरा चार्ज नहीं है भाई, ऐसे नहीं।
मैले कुनै मजाक गरेको छैन यहाँनिर, किनकि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशको भूमिमा गएर नमरोस् होइन, नमरोस् कि हाम्रो पनि आत्मा हो। सबै दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो देशमा मर्न जो पनि चाहन्छ नि यार गाइज, जसलाई पनि आफ्नो आफ्नो आमा बाउको काखमा जसलाई पनि बस्न मन हुन्छ नि होइन, जसलाई पनि आफ्नो हामी दाजुभाइ नेपालीहरू भनेको हामी दाजुभाइ नेपाली दिदीबहिनीहरू कस्तो छ भनेर मलाई पनि राम्रोसँग थाहा छ, हामी नेपालीको बानी हो होइन। तर किनकि जसले गलत गर्छ नि त्यसलाई नै सपोर्ट गर्ने बानी गर्छन्, तर पनि त्यो होइन कि जब आफूलाई दुःख र परेको बेलामा हुन्छ नि कसैले पनि साथ दिँदैन। हामी नेपालीको यस्तो खालको मन पनि छ एउटा, किनकि जनता अनुसारको एउटा यो नेता पनि बनेको हो। वास्तविकमा राम्रो मान्छेलाई जेल र केस हाल्ने काम गर्छ र झोलेहरूलाई साला अगाडि बढाउने हाम्रो देशको यो सबैभन्दा महान कि बलात्कारी टेररिस्टहरूलाई बचाउने काम गर्छ होइन। मलाई अरू त कुरो केही पनि थाहा छैन होइन। बस यो केपी ओली बुढाले भन्थ्यो 80 करोडको राहत बाँडे भन्थ्यो, यति यति चामल दिएर के साला 80 करोडको राहत बाँड्नु पुग्छ? ए केपी ओली बुढो मैले च्यालेन्ज गरेको होइन, यति यति चामल दियो भने नि नेपालको 3 करोड नेपालीलाई नि मासलामा यति यति चामल दिएर म सबैलाई पुऱ्याइदिन्छु, म मेरो क्षमता मेरो पैसा हालेर म पुऱ्याइदिन्छु, बुझिस् नि। त साला सुटो धेरै गफ नदिए मासालाई, यति चामल यति तेल दिएको भएको 3 करोड 80 करोड उठ्दैन बुझिस्। यति पैसा यति यति चामल दिएर नि मा कसम मैले जोक गरेको होइन, यति चामल दिएर चाहिँ साल म 80 करोड त म धम्की दिनँ होइन, 3 करोड नेपाली चाहिँ म पुऱ्याइदिन्छु, किनकि त्यतिसम्म मेरो पनि क्षमता छ बुझिस् नि। त नदिएको पैसा नदिएको खर्च नगरेको साला रकमको भाग नदिए मासा डेट एक्सपायर मासालाई सुड्डो त मजाक चाहिँ धेरै गर्न आउँछ त साले खाते चुतियालाई मासालाई, तेरो जस्तो अनपढ अनपढ झोलेहरूलाई ल्याएर चाहिँ साला बढी भुक्ने काम भुकाउने काम नगर है मासाला अनपढ। ज्ञानेन्द्र साईको बारेमा धेरै बकवास नगर बुझिस्। यदि तिमीहरूलाई साला ज्यानको माया छ या छैन, म पनि ओपनली च्यालेन्ज गर्छु अबबाट चाहिँ, किनकि म ज्ञानेन्द्र साईको लागि म ज्यान पनि म त्याग्न पनि तयार छु। ज्ञानेन्द्र साई हुन त मैले ज्ञानेन्द्र साईलाई भेटेको मान्छे पनि होइन, उहाँलाई मैले एउटा लाइभ भिडियो र हरेक उसको युट्युबमा मैले देखेको हो होइन। उहाँलाई मैले रियलमा भेटेको मान्छे पनि होइन, तर नभेटे पनि म किनकि ज्ञानेन्द्र साईको म एनी टाइम है, एनी टाइम म उसको लागि म जे पनि गर्न पर्छ भने म त्यसको लागि म पछि पनि हट्दिनँ। किनकि अब मेरो जुन मैले गुमाउन नपरेको मान्छेहरू त मनले नचाहेको मान्छे गुमाइसक्यो भनेपछि अब मलाई सालै दुनियाँ पैसा कमाएर मैले के पनि पाउँछु र अब एउटा यति सोचेको छु, अब एउटा जनताको लागि नगरे पनि नसके पनि होइन, त्यति फेमसमा गर्न नसके तर मेरो आत्माले मेरो मनले भेटेको जति म मान्छे प्रायःहरूलाई म हेल्प गरेर नै जानेछु। तर हेर केपी ओली बुढा होइन, त 80 करोडको धम्की नदे मासा, डेट एक्सपायर बुढो मासाल, तेरो किडनी फेल भयो भने तर त एक दिन मासालाई हार्ट एट्याक ब्लड क्यान्सर भएर सिद्धिनेछस् साला। यति कुरा याद राख मासालाई, अनपढ मासालाई। अनि त्यो मासालाई छ नि त्यो के अरे मङ्गले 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 के हो र त्यसको नाम मङ्गल मङ्गल मङ्गल। ओ my God, यो मङ्गल यो अनपढ मासाले बझाङको जङ्गलबाट साला गाउँ छिरेर बझाङको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ साला त्यसलाई हल्का हल्का केही मात्रै भनेको थियो होला मासालाई, त्यो काठमाडौँ छिरेर अहिले केपी ओलीको साला टोइलेट सोर्न आइपुगेछ। त्यसले केपी ओलीको टोइलेट धुन आउँदाखेरि चाहिँ त्यसले हल्का इङ्ग्लिस बोल्न सिकेछ त्यसले, किनकि त्यसको इङ्ग्लिस भनेको मेरो युकेजीमा पढेको छोरीले हानिन्छ त्यसको जस्तो इङ्ग्लिस के पढेको थियो, who is this या that यस्तो पनि हुन्छ साला। इङ्ग्लिस कुनै ल्याङ्ग्वेज मिल्छ होला तर त्यसको कुनै टाइपिङ मिल्दैन, त्यसले बोलेको कुनै शब्दहरू इङ्ग्लिसकोमा सक्दैन मिल्नलाई, मिलेको पनि छैन। त त्यो अनपढ ज्ञानेन्द्र शाहीले इन्टर पढ्यो भन्छ हो, म चाहिँ इन्टर पढ्यो भन्नुहोस् या नमानोस् मान्छेले अरूले होइन, किनकि ज्ञानेन्द्र शाहीले बोलेको हरेक एटिट्युडहरू चाहिँ एकदम उसको पढे लेखेको एटिट्युडहरू छ, किनकि यो झोलेको जस्तो एटिट्युड ज्ञानेन्द्र शाहीसँग छैन। के अरे ज्ञानेन्द्र शाहीसँग धेरै डिफ्रेन्स छ, तर यो ज्ञानेन्द्र शाहीको जति एटिट्युड देखाउनलाई त यो मङ्गल भन्नेले हामी जमाना एक क्लासबाट धेरै त भन्दिनँ, डिग्रीसम्म पढ्यो भने चाहिँ त्यसले सायद ज्ञानेन्द्र शाहीको जति त्यसले बोल्न सकिन्छ होला, तर अहिले सक्दैन, किनकि त्यो अनपढ हो एउटा त्यो मान्छे, एउटा अनपढले बोल्ने शब्दहरू हरेक कुराहरू प्रयोग गरिरहेको छ गाइस। बस यति नै हो, अनपढको पछि नलागौँ। यति कुरा याद गर साले। म एउटा कुरा भन्न चाहन्छु होइन, भारतबाट नै मलाई भनौँ न कति प्रायःले मलाई म्यासेज मलाई फेसबुक मार्फत मलाई म्यासेज गरिरहनु भएको थियो, म्यासेज गरिरहनु भएको थियो उहाँहरूले साथीहरूले, यति सक्नुहुन्छ भने सागरजी हामीलाई हेल्प गरिदिनु न भन्नुभएको थियो। मलाई हामीलाई एकचोटि अर्डर मात्रै दियोस् साले खाते, म एकचोटि रिक्वेस्ट मैले 24 घन्टाको दिएको छु होइन। भोलि म सिफारिसदेखि लिएर म गाविसमा गएर म सरकारलाई पनि एउटा लेटर पेस गर्न चाहन्छु भोलि होइन, कसम साथी हो जो गरेको होइन मैले। भोलि म एउटा लेटर पेस गर्न चाहन्छु सरकारको विरुद्धमा र एउटा हाम्रो भारतमा फसेको सडकमा सुतेको लागि म होइन बरु म आफ्नो पैसा खर्च गर्न तयार छु, तर त्यसरी आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई सडकमा सुतेर होइन नेपालको बेइज्जत नहोस् भन्ने मेरो यति मात्र धारणा हो। र केपी ओली बुढाले चलाउने युद्ध भनेको नै सिर्फ त्यही हो। अब त अहिले के चलाउन सक्छ र त्यसले त त्यो अनपढहरू, गोबारहरू, दिल निशानीहरू, अनि त्यो के अरे पुण्य गौतम, अनि त्यो अर्को के अरे मङ्गल, दिल निशानीहरू यस्तो यस्तोलाई युज गर्नुहुन्छ, तर राम्रो नेपालीलाई कसैले पनि हेर्दैन होइन। हाम्रो नेपालको पनि त्यस्तै चलन छ। तर म भोलि एउटा लेटर मैले पेस गर्दैछु, भोलि म त्यो लेटर मेरो सक्सेसफुल भयो भने म, किनकि म सपोर्ट र मेरो पैसाले नै खर्च गरेर म एउटा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको लागि म आफ्नै पैसा दिएर म उहाँहरूलाई चाहिँ म किनकि नेपाल निकाल्नको तयार छु होइन। भोलि म एउटा लेटर मैले सरकारको लागि पेस गर्दैछु होइन, केसम्म उहाँहरूले कस्तो जानकारी दिनुहुन्छ र म भोलि उहाँहरूले दिएको प्रतिक्रियाहरू म सबैलाई हजुरहरूलाई म एकचोटि स्पष्ट म यो ग्रुपमा हालिदिनेछु। अहिलेको लागि चाहिँ सबैलाई पनि म साथ बिदा माग्दै होइन, म सागर तामाङ र अहिले सबैलाई म बाई बाई नै गर्न चाहन्छु, किनकि मसँग अहिले हल्का टाइम छैन र त्यस्तै हो गाइज। आफूले मनले चाहेको मान्छे त अहिलेसम्म पाउन सकिनँ होइन, तर आफ्नो एउटा नेपाली दाजुभाइ दिदीबहिनीको लागि त आफ्नो जिन्दगी त के पैसा त खर्च गर्न सक्छु नि यार। जुन आफूले माया गर्ने मान्छेले यो दुनियाँ मान्छेले त आफूलाई धोका दिएर गयो भनेदेखि होइन, हरेक चिजहरूमा मलाई कुनै अब आधार नै छैन कि बस पैसाले हरेक चिज किन्न सकिँदो रहेछ, तर आफ्नो मनको मान्छे किन्न गाह्रो हुँदो रहेछ। बट यति नै हो मेरो भनाइ।
दुःख मन नगर्नु होला। मैले सायद नराम्रो पनि बोल्यो होला, राम्रो पनि बोल्यो होला। I'm really sorry सबैलाई होइन। दुई हात जोड्दै साथीहरू बिचबाट म सबैबाट टाढिन चाहन्छु, टाढिन म अफलाइन जाँदैछु। र भोलि मैले एउटा सरकारलाई एउटा लेटरहरू लेख्दैछु होइन, पेस गर्दैछु उहाँलाई। जनताहरूले बरु म आफ्नो पैसा खर्च गर्न तयार छु, मैले गर्न म गर्नेछु, गर्न तयार छु होइन, म गर्नेछु होइन। तर म भोलि हाम्रो सरकारलाई दिएको लेटर कस्तो आउँदो रहेछ प्रतिक्रियाहरू उहाँलाई म तपाईँहरू सबैलाई म देखाइदिनेछु। र मलाई आदेश दियोस्, म धेरै त नसकौँला होइन, सक्ने मैले सकुन्जेल मैले गर्नु सक्ने क्षमता म हमेसरी म सबैलाई हेल्प गर्नेछु। ल सबैलाई बाई बाई।